पहाडको राजनीतिमा धेरैभन्दा धेरै पैसाको चलखेल हुन थाले। सबैलाई पैसामा किन्छु भन्ने ढाक पिटेर कहाँबाट आएर दार्जिलिङमा बसेर प्रत्येक समाजलाई किन्ने, प्रत्येक संस्थालाई किन्ने, प्रत्येक व्यक्तिलाई किन्ने ढाक पिटेर बसेका छ है दाजुभाइ दिदीबहिनी हो। योदेखि एकदमै सतर्क बस्नुपर्छ हजुरहरू, किनभने हामी कहिले पनि बिक्री भएका छैनौँ, हाम्रो जाति कहिले पनि बिक्री भएका छैन, हाम्रो समाज कहिले पनि बिक्री भएको छैन, हाम्रो संस्थाहरू कहिले पनि बिक्री भएका छैन। तर यी एक दुईजना व्यक्तिहरूले यस्ता प्रकारका एउटा भिजनहरू, सोचाइहरू लिएर कि हाम्रो मान्छेहरू चाहिँ अरू केही होइन पैसामा बिक्री हुन्छ भन्ने एउटा सोचाइ लिएर आज दार्जिलिङमा ढुक्कै बसेर प्रत्येक वार्डहरूमा फोनद्वारा म्यासेज दिएर कि हामी तिमीहरूको गाउँमा आउँदैछौँ है, तिमीहरूको गाउँमा आएर तिमीहरूलाई भेट्न चाहन्छौँ, केही सोध्न चाहन्छौँ भन्ने कुराहरू राख्न थाले। आज यत्रो वर्ष बितेर जाँदाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले के कस्तो प्रकारले जिउँदैछन् भन्ने कुराहरू कसैलाई, कुनै लिडरलाई थाहा थिएनन्। आज हामी यहाँ छौँ, यहाँ भएर पनि आज जातिको निम्ति अलवेज काम गरेका हुन्छौँ। जब जातिलाई पर्छ, जब जातिलाई अप्ठ्यारो पर्छ, जब जातिलाई कुनै प्रकारको समस्या पर्छ, चाहे दार्जिलिङ पहाड होस्, तराई डुवर्स होस्, चाहे अन्य प्रान्त होस्, हामी अवश्य बोलेका हुन्छौँ, अवश्य उहाँहरूको लागि अगाडि आएका हुन्छौँ। तर यो ढाँट छलको राजनीति गर्ने नेताहरूले आज यति बिक्ना पैसाहरू लिएर राजनीति गर्न खोजिरहेछन् भनेपछि 22 महिनाको अन्तरालभित्रमा दार्जिलिङ पहाडमा के विकास गरेका छन्, के उन्नति गरेका छन्, कि आफ्नो थैली भर्ने मात्र राजनीति गरेका छन् र आफ्नो थैली सोधाउने मात्र राजनीति गरेका छन्? यो विषय त आज प्रमाण भएका छन् के खरसाङमा जस्तै दाजुभाइलाई मताएर दङ्गा फसाद गराएर आज भाइ बहिनीहरूलाई खतम बनाउने, इमेजलाई खतम बनाउने राजनीति गर्ने आज दार्जिलिङको सोचाइ पनि त्यसरी लिएर आएका छन् ती व्यक्तिहरूले। र सतर्क बस्नुपर्छ दाजुभाइहरू, सतर्क बस्नुपर्छ। तपाईँलाई पैसामा किन्ने काम गर्दैछन्, प्रत्येक समाजहरूलाई पैसामा किन्ने काम गर्दैछन् र यो चिजहरू एकदमै तपाईँहरूले जोगेर काम गर्नुपर्छ। जातिलाई बचाउनुको निम्ति हाम्रो माथि यस्तो भयानक भयानक षड्यन्त्रहरू आउँछ, यो षड्यन्त्रहरूलाई हामीले कहिले सक्सेस हुन दिनु हुँदैन। किनभने हामी गोर्खा जनमुक्ति मोर्चा र जीएनएलएफ पार्टी आज जातिको निम्ति मिल्न सक्यौं भने, जातिको निम्ति एक भएर काम गर्न सक्यौं भनेपछि आज हामी संस्था होस्, समाज होस्, सम्पूर्ण क्लब्सहरू हामी किन मिल्न सक्दैनौँ? हामी मिलेर जवाब दिन पर्छ। यो समय आएका छन् दाजुभाइ दिदीबहिनी हो। किनभने हामीले सोच्यौं हाम्रोमा पनि राम्रा राम्रा क्यान्डिडेटहरू थिए, तिलकचन्द रोका जस्तो, राजु प्रधान जस्तोहरू, आज नमन भाइहरू जस्तो हाम्रा राम्रा राम्रा क्यान्डिडेटहरू थिए। तर हामीले सोच्यौँ होइन, हामीले के अरे आफ्नै मात्र सोचेर हुँदैन, हामीले जातिको लागि सोच्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई हामीले एउटा राम्रोसँगले अगाडि लिएर काम गर्नुपर्छ भन्दाखेरि आज हामीले सबै एनालाइज गरेर चाहिँ हाम्रो निरज भाइलाई चाहिँ हामीले अगाडि लिएर हाम्रो फिल्डमा राख्न सक्यौँ भने चाहिँ भोलिको दिनमा यो जातिको लागि पनि राम्रो भएर जान्छ, यो समाजको लागि राम्रो भएर जान्छ, यो क्षेत्रको लागि राम्रो भएर जान्छ भन्ने विचारहरूमा आज हामी भगवानलाई साक्षी राखेर निरज जिम्बालाई उठाएका छौँ। र निरज जिम्बाले पनि भोलिको दिनमा हामीलाई धोकाधारी गर्नु हुँदैन, निरज जिम्बाले पनि हाम्रो सन्तानलाई धोकाधारी गर्नु हुँदैन, निरज जिम्बाले पनि सम्पूर्ण जातिलाई धोका गर्नु हुँदैन। त्यसले गर्दाखेरि त्यो विश्वास र आस्था लिएर हामीले आज उहाँमाथि एउटा एकदमै विश्वासको विषयलाई लिएर आज हामीले उहाँलाई क्यान्डिडेट बनाएछौँ अनि उहाँलाई भारी मात्राले विजय गराएर हामी पठाउँछौँ। तर यहाँ के हुँदैछ भने कि बाहिरबाट मान्छे लिएर, खरसाङबाट, कालिम्पोङबाट मान्छेहरूलाई लिएर, किन हामीले फोनहरूमा उनीहरू बातचित भएको कुराहरू लिकआउट हुन थाले कि खरसाङबाट केटाहरू म्याक्सिमम केटाहरू दार्जिलिङ पसाउँदैछ अनि कालिम्पोङबाट म्याक्सिमम केटाहरू दार्जिलिङ पसाउँदैछ, जो चाहिँ उनीहरूले राउडिज गरेर, दङ्गा फसाद गरेर बुथ क्याप्चरिङ गर्ने षड्यन्त्र गर्दैछ। र हामी चाहन्छौँ कि यो कतै पनि हुन दिनु हुँदैन, कतै पनि यो चिज दिनु हुँदैन। हाम्रो संस्था होस्, पार्टीका क्याडर होस्, सबै मिलेर त्यो दिन बुथमा बसेका भाइ बहिनीलाई एउटा सुरक्षा गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। किन तपाईँहरूको दायित्व हो। किनभने आज अन्याय गर्ने, अशान्ति गर्ने, आज कुव्यवहार गर्ने व्यक्तिहरूको भोलिको दिनमा राज भयो भने यो क्षेत्र पहाडकी रानी दार्जिलिङको अवस्था के हुन्छ होला? त्यसले गर्दा यो चिजहरू सबैले बुझिदिने। पैसा रुपियाँ काफी छ यिनीहरूकोमा, यति बिघ्न पैसा रुपियाँ छ, 22 महिनामा नबनेको पनि यिनीहरूले अब विनय तामाङ र अनित थापाले नबनेको 150-200 करोड रुपियाँ उनीहरूले आज गुटमाएर बसेका छन्।
त्यसले गर्दा यिनीहरूले यो एउटा उपचुनावमा प्रत्येक समाजहरूलाई, संस्थालाई पैसामा किन्छु, हाम्रो केटाहरूलाई पैसामा किनेर, बुथमा बस्ने केटाहरूलाई पैसामा किनेर राजनीति गर्छु भन्ने यिनीहरूको षड्यन्त्र छ। योदेखि एकदमै बाँचेको हुनुपर्छ। अनि नयाँ फेस जो पनि दार्जिलिङमा नयाँ फेस हाम्रो छौँ, एकदमै हाम्रा क्लबका, संस्थाका, हाम्रा पार्टीका दाजुभाइहरूले एकदमै निगरानी राख्ने, एकदमै निगरानी, तुरन्त भन्दा तुरन्त त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले पक्रेर अनि कानुनी कारवाही गराउनुपर्छ भन्ने विषयमा तपाईँहरू लागि पर्नुपर्छ। यही शुभ सन्देश तपाईँलाई दिन चाहन्छु। अनि हामीसँग विनय खेमाका धेरै लिडरहरू जोडेका छन्, विनय खेमाका धेरै दाजुभाइहरू हामीसँग छन्। उहाँहरूसँग रोज हामी बात गरिरहेछौँ, रोज हामी फेसबुकमा जो हामी बात मारिरहेछौँ, उहाँहरूसँग हामीसँग टचमा छ, सुर्ता गर्नु पर्दैन। सबै देखाउटी, विनय र अनितलाई देखाउटी छ, बुझ्यो नि, ममता ब्यानर्जीलाई देखाउटी गरिरहेछ, तर सबै आज हाम्रो दाजुभाइहरूसँग तालमेल भएर काम गरिरहेछ। त्यसले गर्दा जनता सुर्ताउनु पर्दैन, अनि निरज भाइ सुर्ताउनु पर्दैन, गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू सुर्ताउनु पर्दैन, जीएनएफका कार्यकर्ताहरू सुर्ताउनु। भारी मात्राले 2016मा जति अमर राईले हामीले जिताएर पठाएका थियौँ, त्योभन्दा राम्रो मार्जिनले हामी जिताएर पठाएका हुन्छौँ निरज भाइलाई। त्यसले गर्दा सबैलाई यो 19 तारिक हुने चुनावमा भारी मात्राले हाम्रो भाइ निरज जिम्बालाई हामीले विजयको सिंहमालमा, कमलको फुलमा हामीले भारी मात्रामा भोट हालेर जिताउनु पर्छ भन्ने शुभ सन्देशहरूलाई दिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।